नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शनिबार पनि भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटवार्तामा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा चासो राखेको प्रधानमन्त्री प्रचण्डले जानकारी गराए। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषी कोहीले पनि उन्मुक्ति नपाउने भन्दै प्रचण्डले प्रक्रिया पद्धति र ऐन अनुसार कारबाही अघि बढ्ने स्पष्ट समेत पारे। यसअघिको भेटमा पनि ओलीले चासो राखेको र शनिबारको भेटमा पनि त्यही विषयमा कुराकानी भएको भन्दै प्रचण्डले आफू कुनै दबावमा नपर्ने स्पष्ट पारे।
प्रक्रिया पद्धति र ऐन अनुसार दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गइन्छ।
एमाले अध्यक्ष ओलीले के भन्नुभयो अध्यक्ष प्रधानमन्त्री
आज के भयो हजुर?
उहाँले अब अस्ति तपाईँले छ्याट्ट सोध्नु भएको थियो, मेरो कुरा भएन भनेको थिएँ। अस्ति पनि उहाँको चाहिँ कन्सर्न थियो यही विषयमा, आज पनि यो विषयमा कन्सर्न उहाँले राख्नुभयो। मैले जेनरल कुरा
भनेको टोपबहादुर रामबहादुरहरूलाई बचाउँ भन्ने हो उहाँको?
त्यस्तो भनेर बचाउँ भन्ने त उहाँले भन्न सक्ने कुरा भएन नि। प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि बचाइदेऊ भन्न आउन त कसैले पनि सक्दैन।
तपाईँ दबाबमा पर्नुहुन्न?
पर्दैन, पर्यो।
त्यस्तै एमाले अध्यक्ष ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तलाई एमाले बचाउन लागेको भन्दै केही एमाले विरोधी व्यक्तिहरूले हल्ला चलाएको जिकिर गरे।
अभियुक्तलाई बचाउन लाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ अध्यक्ष?
तपाईँहरूलाई विश्वास लाग्यो त्यस्तो कुरा?
होइन, त्यो आरोप छ भनेको, यो आरोप विषयमा केही बोल्न म।
आज के छलफल भयो अध्यक्ष? आज
त्यो केही यस्ता खालका मान्छेहरू छन् झुट बेइमानीमा भर पर्ने, त्यस्ताहरूले हल्ला चलाउँछन्।
प्रचण्ड र ओलीबीच यसअघि बिहिबार पनि भेटवार्ता भएको थियो।